जनतामा आशा जगाउन अधिकतम काम गर्छु भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। मिटर ब्याजका सबै तमसुक सरकारले अवैध घोषणा गरोस् भन्दै जनताको माग। ओलम्पिक छनौटमा नेपाल भियतनामसँग पराजित। इम्बोस्टमा प्रदेशको नाम नेपालीमै लेख्ने तयारी, अरू विवरण अङ्ग्रेजीमै राखिने। 5 वर्षभित्र 5.5 खर्ब लगानी गर्ने विद्युत प्राधिकरणको योजना। राष्ट्रिय गानको धुन बारेमा केपी ओलीको आपत्तिजनक अभिव्यक्ति। सर्वोच्चले माग्यो रवि लामिछानेले अमेरिकी राहदानी त्यागेको प्रमाण। डिजेल लिटरमा 10 रुपैयाँले सस्तिँदा पनि घटेन गाडी भाडा। न्यायाधीश गिरी विरुद्ध पक्राउ पुर्जी जारी। सर्वोच्चले माग्यो रवि लामिछाने विरुद्ध राहदानी विवादमा मुद्दा नचलाउनुको कारण। संसद भवनभित्रै शौचालयमा प्याड नभएको सांसदहरूको गुनासो। एकल आमाका सन्तानको मावलीकै थर राखेर जन्म दर्ता गर्न निर्देशन। सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा आज पनि भएन सुनवाई। चितवन 2 मा रवि लामिछानेको उम्मेदवारी कायम रहने। संसदीय सुनवाई समितिमा 7 दलका सांसद मात्र रहने। यो गठबन्धन 5 वर्षसम्म कायम रहन्छ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने। उपनिर्वाचनमा उम्मेद्वारले खर्च गर्न पाउने रकम कति, यसबारे पुरै जानकारी। प्रधानमन्त्री र मन्त्रीहरूलाई गगन थापाको आग्रह। 3 महिना अनुहार नदेखाए पनि हुन्छ। खाडी काठमाडौँ पहिलो उडान। झिटीगुन्टाको नाममा भित्रियो 26 अर्बको सुन। अर्थमन्त्रीसँग अमेरिकी राजदूतले भने एमसीसी मार्फत थप अनुदान दिन इच्छुक छौँ। भाडा लिएर यात्रु बोक्ने निजी सवारीलाई कारवाही गर्छौँ भन्दै गृह मन्त्रालयको परिपत्र। राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट डिस्चार्ज। उपेन्द्रमाथि केपी ओलीको कटाक्ष। जितेर फुलमाला लगाउने र मन्त्री बन्ने बाहेक के गर्नुहुन्छ? रवि लामिछानेको राजधानी विवादमा अन्तरिम आदेश नहुने। दोब्बर बढी बहाल तिरेर काठमाडौँ प्लाजामा सर्दै काठमाडौँ महानगर। थप 2 मन्त्रीको नाम टुङ्गाए कङ्ग्रेसले, अझै 2 जना बाँकी। मन्त्रीबारेमा शेरबहादुर देउबाको प्रस्तावले शेखर र गगन थापाबीच मतभेद। अश्लील भिडियो बनाएर ब्ल्याकमेल गरेको भन्दै पूर्व मन्त्री खानद्वारा साइबर ब्युरोमा उजुरी। प्रधानमन्त्री प्रचण्डले भने कोशी प्रदेशमा पार्टीबाट गल्ती भयो। मनपरी यात्रु ओसार्ने निजी गाडीमाथि कारबाही गर्न गृह मन्त्रालयको निर्देशन। पछिल्लो 24 घण्टामा नेपालमा थप 98 जनामा कोरोना संक्रमण पुष्टि। चलचित्र क्षेत्रको काम मैले भन्दा छिटो कसैले पनि गरेको छैन भन्दै नायक तथा सुपरस्टार भुवन केसीको भनाई। आजको स्वास्थ्य सम्बन्धी समाचारमा भिडियोको अन्त्यमा कफीमा के मिसाएर अनुहारमा लगाउने, यी 5 चिज जसले दाग हटाउँछ, चमक बढाउँछ, यसबारेमा पुरै जानकारी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। सदाको दिन जस्तै आजका पनि मुख्य मुख्य समाचारहरू लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। आजका समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरू सुरु गरौँ प्रधानमन्त्री प्रचण्डको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कार्यकालमा जनतामा आशा जगाउन अधिकतम काम गर्ने बताएका छन्। 1-2 दिनमा सरकारले 100% पूर्णता पाउने र जनताले राहत महसुस गर्ने गरी नीति तथा कार्यक्रम बजेट बनाउने समेत उहाँको भनाइरहेको छ। आज एक कार्यक्रम भेलालाई सम्बोधन गर्दै प्रचण्डले सरकारको ध्यान पूर्ण रूपमा नीति तथा कार्यक्रम र बजेट निर्माणमा केन्द्रित हुने बताएका छन्। त्यसकै लागि आज सिंहदरबारमा छलफल समेत राखेको उहाँले बताउनु भएको हो। आफूले चुनौतीपूर्ण रूपमा सरकार सञ्चालनको अवसर पाएको बताउँदै उनले भने अहिले सरकारले करिब करिब पूर्णता पाएको छ, आजभोलि 100% नै पूर्णता प्राप्त गर्छ भन्दै उहाँले बताउनु भएको हो। जनतामा आशा जगाउन अधिकतम काम गर्छु भन्दै प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। दर्शक महानुभावहरू, आज नयाँ बानेश्वरमा मिटर ब्याज पीडित र प्रहरीबीच केही बेर ठेलमेल भएको थियो। मिटर ब्याजीको तमसुक अवैध घोषणा गर्नुपर्ने लगायतका माग राखेर पुरा नहुँदासम्म काठमाडौँमा आन्दोलन गरिरहने अडानमा रहेका मिटर ब्याज पीडित र प्रहरीबीचको धक्कामुक्कीमा चप्पल हातमा लिएर प्रहरीमाथि जाई लाग्न खोजेका थिए केही जनताहरू। केही व्यक्तिहरू एक कुरो चिच्याउँदै थिए, अहिले मिटर ब्याजका सबै तमसुक सरकारले अवैध घोषणा गरोस् भन्दै मिटर ब्याज पीडितहरूले बताउन थालेका छन्। दर्शक महानुभावहरू, दिनानुदिन काठमाडौँमा अहिले मिटर ब्याजका पीडितहरूले प्रदर्शन गरिरहेका छन् र यो मिटर ब्याज खारेज होस् भन्दै उहाँले बताइसक्नु भएको छ र अहिले देशबाट नै विभिन्न जनताहरूले माग गर्न थालेका छन्। मिटर ब्याज पीडितहरूले भने आफूलाई मार्नका लागि मिटर ब्याज पीडितहरूले दिनादिन आफूमाथि अत्याचार गर्न थालेको समेत बताएका छन्।
पेरिस ओलम्पिक 2024 को महिला फुटबल छनौटमा नेपाल भियतनामसँग पराजित भएको छ। काठमाडौँको दशरथ रङ्गशालामा सुरुदेखि नै घरेलु टोलीमाथि दबाव बनाएको भियतनाम 5-1 ले विजयी भएको छ। नेपालका लागि सावित्रा भण्डारीले सान्त्वना गोल फर्काएकी थिइन् भने 4 गोलले पछि परेको नेपालका लागि 8औं मिनेटमा सरू लिम्बूको पासमा सावित्रा भण्डारीले किपरलाई बिट गर्दै गोल गरेकी हुन्। यसअघि दशरथ रङ्गशालामा खेलको 11औं मिनेटमा नै भियतनामका लागि निवेन्थी टुएटजुङको पासमा हाई एनले गोल गर्दै अग्रता दिलाएकी थिइन्। विशेष गरी ओलम्पिक छनौटमा नेपाल भियतनामसँग पराजित भएको छ। सरकारको योजना पूरा भए अब सरकारी साधनको इम्बोस्ड नम्बर प्लेटमा देवनागरी लिपि देखिनेछ। सोमबार बसेको मन्त्री परिषद बैठकले सवारी तथा यातायात व्यवस्था ऐन 2049 को अनुसूची 2 मा हेरफेर गर्दै इम्बोस्ड नम्बर प्लेटमा अङ्ग्रेजी वा देवनागरी अङ्क, अक्षर वा दुवै अङ्क लेख्न सकिने व्यवस्था गरेको छ। अहिलेसम्म इम्बोस्ड नम्बर प्लेटमा अङ्ग्रेजी र अङ्क मात्रै लेख्न सकिने व्यवस्था थियो। नयाँ व्यवस्था गरेरै प्लेटमा देवनागरी लिपिमा लेख्न लागि हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका एक अधिकारीका अनुसार अब प्रदेशको नाम प्लेटमा इम्बोस्ड गरी अक्षर नउठाई लेखिनेछ भन्दै बताइएको छ। विशेष गरी इम्बोस्टमा प्रदेशको नाम नेपालीमै लेख्ने तयारी गरिएको छ भने अरू विवरण अङ्ग्रेजीमै लेखिने बताइएको छ। नेपाल विद्युत प्राधिकरणले प्रणाली सुदृढीकरणका लागि आगामी 5 वर्ष 8.5 खर्बभन्दा बढी लगानी आवश्यक पर्ने प्रक्षेपण गरेको छ। डिजिटल एनईको अवधारणा अनुसार अघि बढेको प्राधिकरणले अहिले 4 खर्ब 37 अर्ब बराबरका आयोजना अघि बढाएको छ र करिब 4 खर्ब 16 अर्ब बराबरको थप आयोजना अघि बढाउन योजनाहरू तयार गरेको छ। कार्यकारी निर्देशक कुलमान घिसिङका अनुसार अबको 5 वर्षमा प्राधिकरणले कुल 8 खर्ब 53 अर्ब लगानी गर्नुपर्ने देखिएको छ। यसमध्ये सबैभन्दा ठूलो लगानी प्रसारण पूर्वाधार निर्माणका लागि गर्नुपर्नेछ। 1 खर्ब 71 अर्बका प्रसारण परियोजना बनाइरहेको प्राधिकरणले 5 वर्षमा यसमा कुल 5 खर्ब 48 अर्ब खर्च गर्नुपर्ने प्रक्षेपण गरेको छ। विशेष गरी 5 वर्षभित्र 8.5 खर्ब लगानी गर्ने विद्युत प्राधिकरणका महानिर्देशक कुलमान घिसिङले बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय गानको सङ्गीतप्रति आपत्तिजनक अभिव्यक्ति दिएका छन्। वीरगञ्जमा आयोजित कार्यकर्ता भेलामा ओलीले राष्ट्रिय गानको सङ्गीतलाई प्या प्या प्याको संज्ञा दिएका हुन्। राष्ट्रिय गान अगाडि प्या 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 धुन बजाउँछ, प्या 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 पारेर ओलीको टिप्पणी छ। सय थुङ्गा फुलका हामी भन्नुभन्दा अगाडिको धुन राष्ट्रिय गानावाला धुनबाट हटाउनुपर्छ। त्यो धुन राष्ट्रिय गानाभित्र नपर्ने पनि उनले बताएका छन्। त्यो राष्ट्रिय गानभित्र पर्दैन, राष्ट्रिय गानको धुन पनि होइन ओलीले भने। अगाडि बजाउने बाजा राष्ट्रिय गानमा बजाइँदैन, म सरकारको ध्यानाकर्षण गराउँछु। उनले त्यो धुन हटाउने बारेमा पहिलेबाटै लागि परेको पनि बताएका छन्। अगाडिबाटै कुरा गरिरहेका थियौँ, यसलाई सच्याउनुपर्छ भनेर भन्दै केपी ओलीले भने। राष्ट्रगान शब्दबाट सुरु भएर शब्दमै सकिने पनि उनले बताए। राष्ट्रगान भनेको राष्ट्रिय गान हो, राष्ट्रिय गान शब्दबाट सुरु हुन्छ, शब्दमा अन्त्य हुन्छ भन्दै ओलीले भने। त्योभन्दा अगाडि सिगार पटार गरेर अर्को म्युजिक अगाडि हाल्ने, अर्को म्युजिक पछाडि हाल्ने गरिँदैन भन्दै उहाँले बताउनुभयो। राजतन्त्रको अन्त्य भएपछि नेपाल सरकारले प्रचलनमा ल्याएको राष्ट्रिय गानमा वरिष्ठ सङ्गीतकार अम्बर गुरुङले सङ्गीत दिएका हुन्। सर्वोच्च अदालतले रवि लामिछानेले अमेरिकी राहदानी त्याग गरेको प्रमाण माग गरेको छ। आज न्यायाधीश हरि फुयालको इजलासले रविले अमेरिकी राहदानी त्याग गरिसकेको भन्ने प्रमाणित हुने निस्सा अध्यागमन विभाग वा जिल्ला प्रशासन कार्यालय काठमाडौँ जहाँ भए पनि झिकाउन आदेश दिएको हो। आदेशमा भनिएको छ, प्रत्यर्थी रवि लामिछानेले अमेरिकी राहदानी त्याग गरिसकेको भन्ने प्रमाणित हुने निस्सा अध्यागमन विभाग वा जिल्ला प्रशासन कार्यालय काठमाडौँ जहाँ भए पनि झिकाई नियमानुसार पेश गर्नु। रवि लामिछानेले अमेरिकी राहदानी त्याग नगर्दै नेपाली राहदानी लिएको र प्रयोग गरेको आरोप लागेको छ। उनले अमेरिकी नागरिकता र राहदानी कायम गरेको अवस्थामा खारेज भइसकेको नेपाली नागरिकता पेश गरेर नेपाली राहदानी लिएका थिए। सर्वोच्चले रविले अमेरिकी राहदानी त्याग गरेको प्रमाण नेपालको कुन कार्यालयमा पेश गरेका थिए भनेर माग समेत गरेको हो। रविले खारेज भएको नेपाली नागरिकता पेश गरेर राहदानी लिनु गैर कानुनी भएको भन्दै उनी विरुद्ध प्रहरी र सरकारी वकिल कार्यालयमा उजुरी परेको थियो। तर 6 चैतमा महान्यायाधीश वक्ता दिनमणि पोखरेलले रवि विरुद्ध राहदानी मुद्दामा मुद्दा नचल्ने निर्णय समेत गरेका थिए। महान्यायाधीश वक्ताको निर्णय गैरकानुनी भन्दै सिन्धुलीका युवराज पौडेल सफलले उक्त निर्णयको खारेजीको माग गर्दै सर्वोच्चमा रिट समेत दिएका थिए। उक्त रिटमाथि सुनवाई गर्दै सर्वोच्चले महान्यायाधीश वक्ता कार्यालय लगायत विपक्षीसँग 15 दिनभित्र लिखित जवाब माग गरेको छ। विशेष गरी सर्वोच्चले रवि लामिछानेले अमेरिकी राहदानी त्यागेको प्रमाण माग गरेको छ। सरकारले 20 चैतमा डिजेलको मूल्य प्रति लिटर 10 रुपियाँले घटायो। धेरैले अपेक्षा गरेका थिए अब सार्वजनिक सवारीको पनि भाडा घट्ला, तर सोचे जस्तो भएन। आजसम्म यातायात व्यवस्था विभागले अन्तर प्रदेश चल्ने सार्वजनिक सवारीको भाडा भने घटाएको छैन। प्रति लिटर 175 रुपियाँ रहेको डिजेलको मूल्य अहिले 165 रुपैयाँमा झरेको छ। लिटरमै 10 रुपैयाँ सस्तो हुँदा पनि किन मूल्य घटेन भन्ने आम जिज्ञासा छ। तर विभागको भनाइ माने हो भने अहिलेको अवस्थामा सार्वजनिक सवारीको भाडा सस्तिने छैन। विभागले यसमा सार्वजनिक सवारीको स्वचालित मूल्य समायोजनको व्यवस्थापनलाई अथवा व्यवस्थालाई कारणका रूपमा देखाएको छ। विभागले तेलको मूल्य 5% तलमाथि भए मात्रै भाडा घटबढ हुने व्यवस्था लागू रहेको तर्क गरेको छ। विभागका निर्देशक रामचन्द्र पौडेलले अहिले लिटरमा 10 रुपियाँ सस्तो भए पनि यसअघि भाडा समायोजन भएको बेलाको तेलको मूल्यको तुलनामा 5% मूल्य नघटेको बताउँछन्। विशेष गरी डिजेलको लिटरमा 10 रुपियाँले सस्तिँदा पनि गाडी भाडा घटेको छैन र अहिले गाडी भाडा नघटाउने बताइएको छ। सांसदहरूले संघीय संसद भवनभित्रै शौचालयमा प्याड नभएको गुनासो गरेका छन्। बुधबार एक्सपोज नेपालले ललितपुरमा गरेको महिनावारीको सवालमा वर्तमान अवस्था र विधायकको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागी सांसदहरूले यस्तो गुनासो गरेका हुन्। उनीहरूले यी लगायतका समस्याहरूको समाधान गर्ने, सार्वजनिक स्थलमा निशुल्क प्याड उपलब्ध गराउन नीतिगत रूपमै पहल गर्ने पनि प्रतिबद्धता जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाँगीले संसद भवनभित्रै पनि शौचालयमा प्याड नभएको बताइन्। संसदसहित सार्वजनिक स्थानमा निशुल्क प्याड पाइने व्यवस्था गर्नुपर्नेमा उनको जोड छ। नेपालमा उत्पादन हुने प्याडमा लाग्ने कर मिना गर्न संसदमा पहल गर्ने पनि उहाँहरूको प्रतिबद्धता रहेको छ। सर्वोच्च अदालतले राहदानी सम्बन्धी विवादमा महान्यायाधीश वक्ता कार्यालयसँग रवि लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गर्नुको कारण माग गरेको छ। आज न्यायाधीश हरि फुयालको एकल इजलासले महान्यायाधीश वक्ता कार्यालय सहितका विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको हो। अब अदालतले तोकिएको समयभित्र महान्यायाधीश वक्ता कार्यालयले रवि लामिछाने विरुद्ध राहदानी विवादमा मुद्दा नचलाउने निर्णय गर्नुको कारण लिखित रूपमा पेश गर्नुपर्नेछ। महान्यायाधीश वक्ता दिनमणि पोखरेलले 6 चैतमा रवि लामिछाने विरुद्ध राहदानी मुद्दामा मुद्दा नचलाउने निर्णय गरेका थिए। सिन्धुलीका युवराज सफल पौडेलले महान्यायाधीश वक्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दिएका थिए। उनले रिटमा राहदानी विवादमा रवि लामिछाने विरुद्ध मुद्दा चलाउन अन्तरिम आदेश पनि माग गरेका थिए, तर सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। विशेष गरी सर्वोच्चले रवि लामिछाने विरुद्ध राहदानी विवादमा मुद्दा नचलाउनुको कारण माग गरेको छ। एकल आमाका सन्तानको मावलीकै थर राखेर जन्म दर्ता हुने भएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले स्थानीय तहका सबै 6743वटै कार्यालयहरूलाई परिपत्र गर्दै एकल महिलाबाट जन्मेका तथा पितृत्वको ठेगाना नभएका बच्चाको मावलीकै थर राखेर जन्म दर्ता गर्न निर्देशन दिएको हो। विवाह अघि जन्म भएको तर पितृत्वको ठेगाना नभएको बच्चा भएको एकल महिलाले विवाह गरी बच्चासहित पतिको ठेगानासँगै बसेको भए उक्त बच्चाको मावलीकै थर राखी आमाको हालको स्थायी ठेगाना जन्म दर्ता गरिदिने विभागको निर्देशनमा भनिएको छ। विवाह अघि जन्म भएको तर पितृत्वको ठेगाना नभएको बच्चा भएको एकल महिलाले विवाह गरी पतिसँगै बसेको तर उक्त बच्चा मावलीमै बसेको भए पनि मावलीकै थर र मावलीकै ठेगानामा आमालाई सूचक राखी जन्म दर्ता गरिदिने विभागको निर्देशनको दोस्रो बुँदामा भनिएको छ। जन्म दर्ता भइसकेपछि बाबुको ठेगाना पत्ता लागेको अवस्थामा जन्म दर्ता रद्द गरी बाबुको ठेगानाबाट नयाँ जन्म दर्ता बनाउन पनि विभागले भनेको छ। विशेष गरी एकल आमाका सन्तानको मावलीकै थर राखेर जन्म दर्ता गर्न निर्देशन दिइएको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बालिका बलात्कार मुद्दामा आज पनि जिल्ला अदालत काठमाडौँमा सुनवाई हुन सकेको छैन। न्यायाधीश केशव प्रसाद घिमिरेको इजलासमा तोकिएको मुद्दा पेशीमा पछाडिको क्रममा रहेकाले सुनवाईका लागि पालो नआएको हो। कार्यालयको समयको अन्तिम समयमा मुद्दा केही बेर मात्रै हेर्न सकिने अवस्था रहेको अदालतका एक कर्मचारीले बताउनु भएको छ। क्रिकेटर सन्दीप लामिछानेका कानुन व्यवसायीले केही बेर सुनवाई गरेर हेर्दा हेर्दैमा राखेर निरन्तरता दिन आग्रह समेत गरेका थिए, तर सरकारी वकिलले सुनवाई हुन नसक्ने भएपछि फेरि मुद्दाको पेशी तोकिनुपर्ने भनी इजलासको ध्यानाकर्षण गराएका थिए। यो मुद्दा अब कहिले सुनवाई हुन्छ भन्ने मिति भने तोकिएको छैन। चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा उम्मेदवारी दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उम्मेदवारी कायम भएको छ। निर्वाचन अधिकृतको कार्यालय भरतपुर चितवनका अनुसार उनको उम्मेदवारी कायम भएको छ। लामिछानेको उम्मेदवारी खारेज गर्नुपर्ने माग गर्दै उनी विरुद्ध मुख्य निर्वाचन अधिकृतको कार्यालयमा चैत 21 गते 4वटा उजुरी दर्ता भएका थिए। उम्मेद्वार तथा उम्मेद्वारका प्रतिनिधिले 3वटा र काठमाडौँबाट युवराज सफल पौडेलले इमेल मार्फत एउटा उजुरी दर्ता गराएका थिए। राष्ट्रिय जनमोर्चाका उम्मेद्वार जनकराज शर्माका प्रतिनिधि डम्बरपुरी, स्वतन्त्र उम्मेद्वार सन्तोष थापा र स्वतन्त्र उम्मेद्वार अम्बिका भट्टको प्रतिनिधि शिवहरि सुवेदीले निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उजुरी दर्ता गराएका हुन्।
लामिछानेले अमेरिकी आवासीय पत्र त्यागेको 3 महिना नपुग्दै चितवन 2 मा उम्मेदवारी दर्ता गरेकाले उनको उम्मेदवारी खारेजीको माग गर्दै दाबी विरोध र उजुरी परेको थियो। विशेष गरी चितवन 2 मा रवि लामिछानेको उम्मेदवारी कायम भएको छ। संसदीय सुनवाई समितिमा 7वटा राजनीतिक दलका सांसद मात्र रहने भएका छन्। 15 सदस्यीय सुनवाई समितिमा प्रतिनिधि सभाबाट 12 र राष्ट्रिय सभाका 3 सदस्य रहने व्यवस्था संघीय संसद संयुक्त कार्यसम्पादन नियमावलीमा छ। दलहरूका बीचमा भएको अनौपचारिक सहमति अनुसार सीट संख्याका आधारमा दलबाट प्रतिनिधित्व गर्ने सांसद संख्या तय गरिएको हो। संघीय संसद सचिवालयका एक अधिकारीका अनुसार हाल प्रतिनिधि सभामा 272 सांसद रहेका छन्। 272 सांसदबाट 12 जना छनौट गर्दा सरदर 22.66% सदस्य बराबर एकजना सदस्य सुनवाई समितिमा चयन हुन्छन्। जस अनुसार प्रतिनिधि सभामा 88 सदस्य रहेको कङ्ग्रेसबाट 4 जना सदस्य सुनवाई समितिमा रहनेछन्। विशेष गरी संसदीय सुनवाई समितिमा 7 दलका सांसद मात्र रहने बताइएको छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सत्तारूढ गठबन्धन 5 वर्षसम्म कायम रहने दावी गरेका छन्। वर्तमान सरकार र सत्तारूढ गठबन्धन कहिलेसम्म रहन्छ भन्ने आशंका कसै कसैले गर्ने गरेको उल्लेख गर्दै उनले सो कुरा बताएका हुन्। आज पार्टीको केन्द्रीय प्रचार विभागले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले सत्तारूढ गठबन्धन 5 वर्षसम्म कायम रहनेमा ढुक्क पनि हुन आग्रह गरेका छन्। उनले मुलुकमा राजनीतिक स्थायित्व, विकास, समृद्धि र सुशासनलाई ध्यानमा राखेर सत्तारूढ गठबन्धनलाई अगाडि बढाइएको पनि बताउनु भएको छ। उनले यो कति दिनसम्म रहन्छ भन्ने आशंका छ, यसमा लामो आयु छैन, कसै कसैले मिति तोकेर पनि त्यसभन्दा बढी चल्न सक्दैन भन्ने कुरा गरेका छन्। यो 5 वर्षसम्म कायम रहन्छ भन्दै उहाँले बताउनु भएको हो। निर्वाचन आयोगले आगामी वैशाख 10 गते आइतबार हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि उम्मेद्वारले खर्च गर्न पाउने अधिकतम सीमा निर्धारण गरेको छ। आयोगको बैठकले उपनिर्वाचनका लागि गत असोज 31 को नेपाल राजपत्रमा तोकी बमोजिम नै हुने गरी चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 मा 12 जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का लागि 29 लाख रुपियाँ र तनहुँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का लागि 31 लाख रुपियाँ खर्च गर्न पाउने गरी सीमा निर्धारण गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जारी विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। आयोगले तोकेको खर्चको हदभित्र रही निर्वाचनमा खर्च गर्न र प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 72 को उपदफा 4 बमोजिम निर्वाचन खर्चको विवरण उम्मेद्वार वा उम्मेद्वारका प्रतिनिधि मार्फत निर्वाचन परिणाम घोषणा भएको मितिले 35 दिनभित्र सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा पेश गर्न समेत आयोगले बताएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाएका छन्। दौडिनु पर्ने सरकार अझै पनि अलमलमा रहेको र प्रधानमन्त्री तथा मन्त्रीहरूमा वार मेन्टालिटी नपाएको उनले बताएका छन्। आज राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले यो सरकारलाई हिँडेर कहीँ पुग्छ भन्ने छुट नभएको बताएका हुन्। हाम्रो सरकारसँग दौडिर पुग्ने सुविधा मात्र छ उनले भने, तर हाम्रो सरकारले दौडिन सुरु नै गरेन। अझै पनि कहिले तुना बाँधेर बस्छ, कहिले कुर्सी खोज्छ। नागरिकमा भरोसा जगाउन सरकारले दगुर्न सुरु गरेर गति पनि छ, लय पनि छ, सङ्कल्प पनि छ र काम पनि सुरु गर्यो भन्ने महसुस गराउन सक्नुपर्ने बताएका छन्। यसका लागि सजिलोसँग गर्न सकिने काम समेत सुरु नभएको उनको गुनासो रहेको छ। दर्शक महानुभावहरू, यसका लागि राष्ट्रपति प्रधानमन्त्रीले अत्यावश्यक बाहेक खर्च कटौती सुरु गर्नुपर्ने समेत बताएका छन्। विशेष गरी प्रधानमन्त्री र मन्त्रीहरूलाई गगन थापाले 3 महिना अनुहार नदेखाए पनि हुन्छ भन्दै आग्रह गरेका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग नेपालका लागि अमेरिकी राजदूत डिएनआर थम्सनले भेट गरेका छन्। आज मन्त्रालयमा भएको भेटमा दुई देशबीच सहयोगको दायरामा अझ फराकिलो बनाउने विषयमा छलफल भएको थियो। कुन कुन क्षेत्रमा अमेरिकाले थप अनुदान सहयोग उपलब्ध गराउन सक्छ भन्ने विषयमा मन्त्री डाक्टर महत र राजदूत थम्सनबीच छलफल भएको अर्थमन्त्रीको सचिवालयले जनाएको छ। मिलेनियम च्यालेन्जर कर्पोरेसन MCC र अमेरिकी सहयोग नियोग युएसएड मार्फत अमेरिकाले नेपालमा अनुदान थप्न इच्छुक रहेको समेत सचिवालयले उल्लेख गरेको छ। नयाँ परियोजनामा लगानी गर्न अमेरिका तयार रहेको भेटपछि मन्त्री डाक्टर महतले जानकारी गराएका छन्। आर्थिक समृद्धिका लागि नेपालले कुन क्षेत्रमा लगानी खोजेको हो त्यसमा अनुरोध जाओस् भन्ने अमेरिकाले चाहेको डाक्टर महतले बताएका छन्। नेपालको आर्थिक विकासमा अमेरिकी सहयोग महत्त्वपूर्ण रहेको मन्त्री महतले बताए। उनले अमेरिकी सरकारको अनुदान सहयोगका लागि राजदूत थम्सनलाई धन्यवाद समेत दिएका छन्।
भाडा लिएर यात्रु बोक्ने निजी सवारी साधनलाई रोक्न सबै जिल्ला प्रशासन कार्यालयहरूलाई गृह मन्त्रालयले निर्देशन दिएको छ। आज एक परिपत्र गर्दै गृह मन्त्रालयले नेपाल राष्ट्रिय व्यवसायी महासंघको पत्र अनुसार भाडामा यात्रु बोक्ने निजी सवारीमाथि कारबाहीको निर्देशन दिएको छ। यो निर्देशन हुबहु पालना भए भाडा लिएर यात्रु बोक्ने सबै निजी सवारी कारबाहीमा पर्नेछन् भने यसकै पठाओ र ड्राइभर सहित राइड सेयर सेवा दिन दर्जनौं कम्पनी पनि प्रभावित हुने जोखिम छ। एपको प्रयोग मार्फत निजी सवारीमा यात्रु बोक्ने काम यस्ता राइड सेयर सेवा प्रदायक कम्पनीले पनि गराइरहेका छन्। अझ पछिल्लो महिनामा त अफलाइनमै यस्तो सेवा लिने दिनेहरू बढेका छन्। अझ पछिल्ला दिनमा विभिन्न लामो रुटमा समेत साना निजी गाडीहरूले मोलमलाई गरेर यात्रु सार्न थालेपछि सार्वजनिक यातायात व्यवसायहरू भड्किएका छन्। विशेष गरी भाडा लिएर यात्रु बोक्ने निजी सवारी साधनलाई कारबाही गर्न गृह मन्त्रालयले परिपत्र लेखेको छ। राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट डिस्चार्ज भएका छन्। पेटमा समस्या भएपछि आज साँझ त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका राष्ट्रपति रामचन्द्र पौडेल 4 दिनपछि निको भएर शीतल निवासमा फर्किएका हुन्। उपचारमा संलग्न चिकित्सकका अनुसार राष्ट्रपति पौडेलको छाती मुनि पेट र बायाँ कोखा दुख्ने समस्या थियो। पौडेल शुक्रबार पनि अस्पताल पुगेका थिए भने शुक्रबार उनको अल्ट्रासाउन्ड, एक्सरे र रगत जाँच पनि गरिएको थियो। विशेष गरी राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट डिस्चार्ज भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बारा क्षेत्र नम्बर 2 मा उपनिर्वाचन लड्न लागेका जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवमाथि कटाक्ष गरेका छन्। आज बारा 2 मा आयोजित कार्यक्रममा बोल्दै ओलीले यादव जितेर पनि फुलमाला लगाउने र मन्त्री मात्रै बन्ने बताएका छन्। उहाँ पहिले मोरङबाट उठ्नुभयो, त्यहाँबाट उखेलिएपछि सुनसरीबाट लड्नुभयो, त्यहाँबाट उखेलिएपछि सप्तरी आउनुभएको थियो, त्यहाँबाट पनि जरा टकटकाएपछि सबैभन्दा लाटा सोझा जनता यहाँ छन् भनेर आउनुभएको छ। उनले भने, उहाँ जितेर के गर्नुहुन्छ, गर्नु के हुन्छ, फुलमाला अबिर लगाउने बाहेक के गर्नुहुन्छ, मन्त्री खानुहोला, त्योभन्दा बढी यादवले केही गर्न नसक्ने भन्दै प्रश्न गरेका छन्। यस्तै नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायत दलले साथ छोडेको बेलामा नेकपा एमाले सहयोग गरेको पनि बताए, तर माथि पुग्दा उनको भूमिका पनि बेग्लै हुँदै गएको बताएका छन्। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राहदानी विवादमा मुद्दा नचलाउने महान्यायाधीश वक्ताको निर्णय विरुद्ध परेको रिटमा अन्तरिम आदेश नहुने भएको छ। उक्त विवादमा महान्यायाधीश वक्ता दिनमणि पोखरेलले गरेको मुद्दा नचलाउने निर्णय बदर गर्न र मुद्दाको अन्तरिम किनारा नलागेसम्म उक्त निर्णय तत्काल कार्यान्वयन नगर्न माग गर्दै सिन्धुलीका युवराज पौडेल सर्वोच्च गएका थिए। न्यायाधीश हरि फुयालको एकल इजलासले पहिलो सुनवाई गर्दै रिटमा उठाएका कतिपय मुद्दाको अन्तिम किनारा लगाउँदा निरूपण हुने भएकाले अहिले अन्तरिम आदेश नहुने लिखित आदेश गरेको छ। आदेशमा भनिएको छ, यस निवेदनमा उठाएका केही विषयवस्तु यसअघिको आदेश रवि लामिछानेको नागरिकता विवादमा यसअघि सर्वोच्चले गरेको आदेशमा उल्लेख गरेको र केही अन्य विषयहरू यही निवेदनसँग सम्बन्धित भए पनि प्रस्तुत निवेदनमा अन्तिम सुनवाईका बेलामा नै सम्बोधन हुने प्रकृतिको देखिँदा तत्काल अन्तरिम आदेश दिइरहन परेन भन्दै बताइएको छ। विशेष गरी रवि लामिछानेको राहदानी विवादमा अन्तरिम आदेश नहुने बताइएको हो। दोब्बर बढी बहाल तिरेर काठमाडौँ महानगरपालिका काठमाडौँ प्लाजामा सर्ने भएको छ। महानगरले नेपाल ट्रस्टसँग गत चैत 8 गते नै 10 वर्षको लागि सम्झौता गरिसकेको छ। विभिन्न 10 ठाउँमा छरिएर बस्दा महानगरले मासिक बहाल 23,68,551 रुपियाँ बुझाइसकेको छ। तर काठमाडौँ प्लाजाबाट एकीकृत सेवा सुविधा दिने भन्दै महानगरले नेपाल ट्रस्टसँग 60,50,000 रुपियाँ बहाल बुझाउने गरी सम्झौता गरेको हो, जुन अहिले तिरिरहेको रकमभन्दा दोब्बर बढी हो। एकै ठाउँबाट सेवा सुविधा लिन पाउँदा सेवाग्राहीलाई सहज हुने हुँदा महँगो भए पनि प्लाजामा सर्ने सम्झौता गरेको महानगरका प्रवक्ता नवीन मानन्धरले बताएका हुन्। सबै कुरा पैसासँग जोडेर मात्र हेर्नु हुँदैन, उनी भन्छन्। हामी पैसाको कुरा नहेरी सेवा सुविधा लिने सेवाग्राहीको सहजता र उहाँको समय हेरेका हौँ। उनका अनुसार मानिसहरू एउटै कामका लागि विभिन्न विभागहरू धाउनु पर्थ्यो। विभिन्न ठाउँमा भएका विभागहरू धाउँदा धेरै समय लाग्ने गर्थ्यो, तर अहिले एकै ठाउँबाट सेवा सुविधा दिइरहँदा सेवाग्राहीले उक्त समस्या झेल्न नपर्ने मानन्धर जिकिर गर्छन्। यसो त 3 दिन लगाएर गरिने काम छोटो समयमा नै हुने उहाँको बुझाइरहेको छ। नेपाली कंग्रेसका तर्फबाट मन्त्री बन्ने थप 2 जनाको नाम टुङ्गो लगाइएको छ। सभापति शेरबहादुर देउवाले निवास धुम्बाराहीमा आज बसेको शीर्ष नेताहरूको बैठकले सरकारमा पठाउन बाँकी 4 मन्त्रीमध्ये 2 जनाको नाम टुङ्गाएको हो। बैठकमा सहभागी पदाधिकारीले हामीलाई दिएको जानकारी अनुसार केन्द्रीय सदस्यद्वारा मोहन बहादुर बस्नेत र नारायण प्रकाश एनपी साउथ मन्त्री बन्ने टुङ्गो लागेको छ। साउथ गत मङ्सिरको चुनावमा कञ्चनपुर 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए।
सुदूरपश्चिम प्रदेशको प्रतिनिधित्व गराउँदै कंग्रेसले उनलाई मन्त्री बनाउन लागेको हो। यस्तै बस्नेत सिन्धुपाल्चोक 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। उनलाई बागमती प्रदेशबाट प्रतिनिधित्व गर्ने गरी मन्त्री बनाउन लागि हो। कंग्रेसले 7 प्रदेशको प्रतिनिधित्व हुने गरी समावेशी सिद्धान्त अनुसार मन्त्री छानेर सरकारमा पठाउने मापदण्ड बनाएको थियो। आफ्नो अश्लील भिडियो बनाएर ब्ल्याकमेल गरेको भन्दै जनमत पार्टीका केन्द्रीय उपाध्यक्ष तथा पूर्व मन्त्री अब्दुल खानले नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएका छन्। भारतीय गिरोहको ट्र्यापमा परेर खानको भिडियो यति बेलामा सामाजिक सञ्जालको प्राइभेट ग्रुपमा भाइरल भएको छ। सामाजिक सञ्जालमा कुराकानीको क्रममा एक महिलाले एक्कासी अश्लील हरकत गरी सो भिडियोलाई रेकर्ड गरेर आफूसँग 3 लाख रुपियाँ माग गरेको उजुरीमा उल्लेख गरेका छन्। मेरो फेसबुकमा पूजा अग्रवाल नाम गरेकी एकजना महिलाले चिनजान गरी सञ्जालमा कुराकानी गर्न थालिन्। एक दिन सामान्य कुराकानी गर्दा अमर्यादित कुरा गरी शरीरको अर्धनग्न र गोप्य अङ्ग देखाउन थालेपछि मैले तत्काल भिडियो अफ गरी सबै संवादका माध्यमहरू बन्द गरेर सञ्जालबाट ब्लक गरेकोमा सबै साम्य भएकोमा एक्कासी वाट्सएपमा सोही भिडियो पठाएर मसँग फोन गरी मलाई ब्ल्याकमेल गरी 3 लाख रुपियाँको लेनदेनको कुराकानी गरिन्। मलाई ब्ल्याकमेल गरी मैले केही कुनै रकम नदिने भनी बाँकी प्रहरीमा मिति 2079 6/24 गते जाहेरी दिएको थिएँ भन्दै उहाँले बताउनु भएको छ। यस विषयमा प्रहरीले अनुसन्धान गरिरहेको र पुनः चैत 20 गतेका दिन विभिन्न सामाजिक सञ्जाल र पत्र पत्रिकामा अश्लील भिडियो आदान प्रदान गरिएको उनको आरोप रहेको छ। सो भिडियो फेसबुकमा पोस्ट गरेर आफ्नो चरित्र हत्या भएको तथा सम्मानपूर्वक बाँच्न पाउने हक, न्यायको हक, गोपनीयताको लगायतका संवैधानिक र कानुनी हक हनन भएको खानले बताएका छन्। खानले आफ्नो गोप्य तथा संवेदनशील तस्बिर भिडियो हटाउन र नहटाएमा कानुनी कारवाही गर्न समेत माग गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डले कोशी प्रदेशमा पार्टीले गल्ती गरेको बताएका छन्। आज पार्टी कार्यालयमा बसेको पदाधिकारी बैठकमा प्रचण्डले नामाकरणको विषयमा पार्टीका जिम्मेवार नेताहरूबाट निर्णय प्रक्रियामा गल्ती भएको बताएका हुन्। नेता गिरिराजमणि पोखरेलले यस विषयमा पार्टीले छानबिन गरेर प्रतिवेदन तयार गर्ने गरी बैठकमा छलफल भएको जानकारी दिनुभएको छ भने कोशी प्रदेशमा नेता साथीहरूले गल्ती गर्नुभएको भन्ने कुरा अध्यक्षबाट आएको छ। यसबारेमा के गराएको हो भन्ने बारेमा छानबिन गरेर प्रतिवेदन तयार गर्न पनि समिति बनाउने भन्ने भएको छ भन्दै बैठकपछि पोखरेलले भनेका छन्। कोशी प्रदेश नामाकरणको विरोधमा सो प्रदेशमा निरन्तर आन्दोलन हुँदै आएको छ। माओवादीले समेत पहिचान पक्षधरहरूको विरोधका बीच कोशीमा समर्थन जनाएको थियो। यद्यपि पार्टी प्रदेश कमिटिले यति बेलामा भने दोहोरो नीति लिँदै आएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 98 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 1768 जनाको नमुना परीक्षण गर्दा PCR विधिबाट 71 र एन्टिजेन विधिबाट 27 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। यही अवधिमा थप 28 जना संक्रमण मुक्त भएका छन्। यो सँगै देशभर PCR विधिबाट सक्रिय संक्रमितको संख्या 322 पुगेको छ। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले चलचित्र क्षेत्रको काम आफूले भन्दा छिटो कसैले गर्न सक्छु भनी राजीनामा दिन तयार रहेको बताएका छन्। चलचित्र क्षेत्रको समस्या समाधानका लागि दिनरात नभनी मेहनत गरिरहेको बताएका केसीले आफूले बोर्डमा रहेर केही काम नगरेको भन्ने प्रति गुनासो समेत पोखेका छन्। फिल्म क्षेत्रको यथार्थ समस्या अहिलेको होइन, मैले यो उद्योगमा 40 वर्ष बिताएँ, त्यही समयदेखि नै म योसँग जुझ्दै आइरहेको छु। केसीले भने, म यो एक्लैबाट समाधान हुने समस्या होइन, सबैको हातेमालो आवश्यकता छ भन्दै उहाँले बताउनु भएको हो। फिल्म क्षेत्रमा अरूलाई दोष लगाउने प्रवृत्ति हाबी भएको भन्दै सबैले आफूले आफ्नो कामलाई इमान्दारीपूर्वक गरिरहेको छ छैन त्यता पनि विचार गर्नुपर्ने उनको धारणा रहेको थियो। विशेष गरी चलचित्र क्षेत्रको काम मैले भन्दा छिटो कसैले पनि गरेको छैन भन्दै भुवन केसीले बताउनु भएको छ। श्रीमतीले जबरजस्ती करणीको उजुरी दिएपछि न्यायाधीश भुवन गिरीमाथि पक्राउ पुर्जी जारी भएको छ। जिल्ला अदालत कपिलवस्तुले न्यायाधीश गिरी विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। न्यायाधीश गिरीकी श्रीमतीले जिल्ला प्रहरी कार्यालय कपिलवस्तुमा वैवाहिक जबरजस्ती करणीको उजुरी दिएकी थिइन्। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले न्यायाधीश गिरीलाई पक्राउ गरी अनुसन्धान गर्न माग गर्दै अदालत समक्ष पक्राउ पुर्जी जारी गर्न पनि माग गरेपछि पक्राउ पुर्जी जारी भएको अदालतका सुरेस्तेदार सुमन पाण्डेले जानकारी दिनुभएको छ। गिरीको हालै कपिलवस्तु जिल्ला अदालतबाट न्याय परिषदमा सरुवा भएको छ। गिरीकी श्रीमती विरुद्ध पनि सरकारी कागजात कृत्यमा प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। 11 चैतमा काठमाडौँमा आयोजित एक कार्यक्रममा सुनचाँदी व्यवसायी सङ्घ काठमाडौँका अध्यक्ष सुरेश साकेले भनेका थिए, सुनचाँदी आपूर्ति व्यवस्थित नहुँदा बजारमा कालोबजारी मौलाइरहेको छ। यसो भनेर उनले राज्यले सुनमा लगाएको कोटा प्रणालीको विरोध गरे। उनले कोटा प्रणाली र बैंकहरूले मात्रै आयात गर्न पाउने नियन्त्रित बजारबाट व्यवसायी ठूलो पीडामा परिरहेको पनि बताएका थिए। साके यतिमा रोकिएनन्। उनले भने, मुलुकमा प्रतिदिन 30 किलो सुन आवश्यक रहे पनि राष्ट्र बैंकले 10 किलो मात्रै उपलब्ध गराउँदै आएको छ। आपूर्ति कम र माग बढी भएका कारण यस क्षेत्रमा कालोबजारी मौलाइरहेको छ भन्दै उनले बताएका छन् र यसले व्यवसायको बेइज्जत पनि भइरहेको छ भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, खाली काठमाडौँ पहिलो उडानमा जेटीगुन्टाको नाममा 26 अर्बको सुन भित्रिएको समेत बताइएको छ। नेपाली कंग्रेसमा थप 4 मन्त्री छान्न सकस देखिएको छ। कंग्रेसभित्र गुटगत विवादका कारण पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। कंग्रेसले थप 2 मन्त्रीको नाम भने टुङ्गो लगाइसकेको छ। मन्त्री परिषद विस्तार हुँदा कंग्रेसबाट उपप्रधानसहित रक्षा मन्त्री सम्हाल्ने गरी कंग्रेस उपसभापति पूर्णबहादुर खड्काले नेतृत्व गरिरहेका छन् भने अर्थमन्त्रीमा प्रकाश महत, उद्योग वाणिज्य तथा आपूर्तिमा रमेश रिजाल र शहरी विकास मन्त्रीमा सीता गुरुङ नियुक्त भएका छन् र देउवाले सोही दिन शेखर कोइरालाको मनासे बुझेर उपसभापति धनराज गुरुङ र सांसद डिगबहादुर लिम्बूलाई पनि मन्त्री बनाउन खोजेका थिए। गुरुङ र लिम्बूलाई मन्त्री बनाउने देउवाको संकेत पाएपछि महामन्त्री गगन थापा सहितका नेताले 3 मन्त्रालय नलिई सरकारमा जान नहुने अडान राखेका थिए। शेखर गगन समूहले 3 मन्त्री पाउनुपर्ने अडान राखेर नाम नदिएपछि देउवाले आफूपक्षीय 2 जनाको शपथ पनि रोकिदिएका थिए। विशेष गरी मन्त्रीबारेमा शेरबहादुर देउवाको प्रस्तावले शेखर र गगनबीच मतभेद देखिएको छ। दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचारमा कफीमा के मिसाएर अनुहारमा लगाउने, के के 5 चिजले दाग हटाउँछ, कसरी चमक बढाउँछ, आउनुहोस् तपाईँहरूलाई यसबारेमा जानकारी गराउँ। कफी धेरैजसो मानिसले खाने गर्छन्। कफी पिउनाले थकान हट्छ, साथै कफीले निन्द्रा भगाउँछ। यस्तो अवस्थामा मानिसहरू बिहान कफी पिउन मन पराउँछन्। यस्तै धेरै मानिसहरू साँझमा पनि कफी पिउने गर्छन्। तपाईँहरूलाई भनौँ कि कफीमा धेरै क्याफिन हुन्छ, त्यसैले कफी पिउनु धेरै हानिकारक हुन सक्छ। तर दिनमा 1-2 कप पिउने हो भने यसले स्वास्थ्यलाई धेरै फाइदा पुर्याउन सक्छ। सीमित मात्रामा पिएको कफीले स्वास्थ्यलाई फाइदा त पुर्याउँछ, यो तपाईँको छालाको लागि पनि निकै राम्रो हुन्छ। यसै कारण थुप्रै कस्मेटिक कम्पनीले पनि स्किन केयर प्रोडक्टमा कफी पनि समावेश गर्ने गर्छन्। कफीमा क्लोरोजेनिक एसिड हुन्छ, जसले छालासँग सम्बन्धित थुप्रै समस्या हटाउन मद्दत गर्छ। कफीले एक्जिमा, डन्डीफोर र सोराइसिसका कारण हुने सुजनलाई पनि कम गर्छ। यसबाहेक कफीले डार्क सर्कल र दाग धब्बा पनि हटाउन सक्छ। कफीको प्रयोग गर्दा चाउरीपना कम हुन्छ र घामले डढेको छालासँग पनि निखार ल्याउन मद्दत गर्छ। त्यसैले तपाईँले चाहेको खण्डमा कफीको प्रयोग छालामा पनि गर्न सक्नुहुन्छ। आउनुहोस् कफीमा के मिसाएर अनुहार लगाउने भन्ने बारेमा जानकारी लिउँ। नम्बर 1, कफी र मह। अनुहारको चमक बढाउन कफीमा मह मिसाएर लगाउन सक्नुहुन्छ। यसका लागि तपाईँ 1 चम्चा कफी पाउडर लिनुहोस्, यसमा 1 चम्चा मह मिलाउनुहोस्। अब यो फेस प्याक अनुहारमा लगाउनुहोस्। 20 मिनटपछि मुख धुनुहोस्। कफीले अनुहारको चाउरीपन हटाउनुका साथै दाग धब्बाबाट पनि राहत प्रदान गर्न सक्छ। साथै महले अनुहारको छालालाई नरम र कोमल बनाउन काम गर्छ। महले अनुहारलाई मोइस्चराइजर राख्छ। नम्बर 2, कफी र जैतुनको तेल। जैतुनको तेल कफीमा मिसाएर अनुहारमा लगाउन सक्नुहुन्छ। यसका लागि 1 चम्चा कफी पाउडर लिनुहोस् र यसमा जैतुनको तेल मिसाउनुहोस्। अब यो पेस्ट अनुहारमा लगाउनुहोस्। 15-20 मिनटपछि पानीले अनुहार धुनुहोस्। कफी र जैतुनको तेलले अनुहारको रङ निखार्छ। यसका साथै यसले अनुहारको चमक पनि बढाउन मद्दत गर्छ। नम्बर 3, कफी र दुध। कफी दुध मिसाएर अनुहारमा पनि लगाउन सकिन्छ। यसका लागि 1 चम्चा कफी पाउडर लिनुहोस्, त्यसमा काँचो दुध मिसाएर अनुहारमा पुरै लगाउनुहोस्। जब यो सुक्छ अनुहारमा राम्ररी धुनुहोस्। दुधले अनुहारको चमक बढाउन मद्दत गर्छ। दुधले अनुहारलाई मोइस्चराइजर र हाइड्रेट पनि गर्छ। अनुहारमा निखार ल्याउनका लागि तपाईँ हप्तामा एकपटक कफी र दुधको फेस प्याक लगाउन सक्नुहुन्छ। कफी र दुध मिलेर दाग धब्बा पनि कम गर्न सक्छ। साथै कफी र दुधले अनुहार सफा गर्न मद्दत गर्छ। नम्बर 4, कफी र कागतीको रस। यदि अनुहारमा कालो दाग वा डार्क सर्कलहरू छन् भने तपाईँले कफीमा कागतीको रस मिसाएर अनुहारमा लगाउन सक्नुहुन्छ। कागतीमा साइट्रिक एसिड पनि हुन्छ, जसले दाग धब्बा र डार्क सर्कल हटाउन मद्दत गर्छ। तपाईँले 1 चम्चा कफी पाउडर लिनुहोस्, त्यसमा कागतीको रस निचोरेर अनुहारमा लगाउनुहोस्। 10 मिनटपछि पानीले अनुहार धुनुहोस्। यसले अनुहारको सबै दाग हटाउँछ र अनुहारको छाला निखारिएको देखिन्छ। नम्बर 5, कफी र घिउकुमारी। यदि तपाईँको ड्राई स्किन छ भने कफीमा एलोभेरा मिसाएर अनुहारमा लगाउन सक्नुहुन्छ। एलोभेरामा मोइस्चराइजिङ गुण हुन्छ। यसले अनुहारको छाला नरम र चम्किलो बनाउँछ। यसका लागि तपाईँ 1 चम्चा कफी पाउडर लिनुहोस्, यसमा एलोभेरा जेल मिक्स गरेर अनुहारमा लगाउनुहोस्। 20 मिनटपछि अनुहारलाई पानीले धुनुहोस्। कफी र एलोभेरालाई मिसाएर लगाउँदा डन्डीफोर र एक्जिमाको सुजन कम गर्न मद्दत मिल्न सक्छ। कफी र एलोभेराले घामले डढेको पनि कम गर्न सक्छ। तपाईँ कफीमा दुध, एलोभेरा, कागतीको रस, ओलिभ ओइल र मह मिसाएर आफ्नो अनुहारमा लगाउन सक्नुहुन्छ। तर यदि तपाईँलाई कफीसँग एलर्जी छ भने यो प्रयोग गर्नबाट जोगिनुहोला। दर्शक महानुभावहरू, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।